हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ डोनेसन कहाँबाट आएको छ भनेर चाहिँ यहाँनिर हाम्रो आदरणीय मिना दिदीले सुरु गर्दै हुनुहुन्छ।
सकेर बिदा गर्ने।
ल हेरौँ है त।
सेवारो, नमस्कार, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ आज धरान 19 स्थित ग्रिन टीमा छौँ, जहाँ चाहिँ मेयर हर्क साम्पाङका हरेक प्रकारका कामहरू सबै यहाँ हुने गर्दछन्। आज पनि एकदमै ठुलो भिड छ, सहयोग लिने दिने पुर्याउनु आउनुहुने र लिनुहुने धेरैभन्दा धेरै के अरे सहभागिता देखिरहेको छौँ। यतापट्टि त्यतिकै धेरै हुनुहुन्छ, यतापट्टि त्यतिकै धेरै हुनुहुन्छ। एउटा सानो सानो बजार जस्तै पो लागिरहेछ, मेला जस्तै। अब दसैँ पनि लागेको छ, जसले दसैँ मनाउनुहुन्छ दसैँको शुभकामना होइन अध्यक्ष। र हामीले आज कार्यक्रमलाई चरण चरणमा चाहिँ कार्यक्रम गर्ने भन्ने कुराहरू भइरहेछ। एउटैमा सबै सकौँ भन्दाखेरि कसैले छिटो जानु पर्नेछ, काम गर्नु पर्नेछ होइन। त्यही भएर अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ हामी कार्यक्रम गर्दैछौँ। हल्ला पनि आइरहेछ, बाटोको छेउमा छौँ हामी। अहिले चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ धरान 4 का वडा अध्यक्ष, एकदमै इनर्जेटिक, पोजिटिभ, सबै कुराले राम्रो हुनुहुन्छ उहाँ हाम्रो लागि होइन। र सबैले एकदमै राम्रो पनि भनिराख्नु भएको छ, मन पनि पराइराख्नु भएको छ। तर अलिकति चाहिँ अध्यक्षज्यूको हात चाहिँ अस्ति अलिकति काट्नु भएछ। उहाँ चाहिँ एउटा असल सफल प्रतिनिधिको साथमा उहाँ एकदम राम्रो ऊ पनि हुनुहुँदो रहेछ, मिस्त्री पनि हुनुहुँदो रहेछ। मलाई होइन क्या, मलाई कस्तो खुसी लाग्यो क्या, स्किल त हुनु पऱ्यो नि त होइन, प्रतिनिधिसँग त्यो स्किल पनि हुनु पऱ्यो। हेड मिस्त्री पनि हुनुहुन्छ है ल, आज जानकारी छ कि छैन होइन, धनबहादुर राई हुनुहुन्छ। अनि उहाँ चाहिँ अब जनप्रतिनिधि भएको हिसाबले म अलिक चाँडो जानुपर्ने छ, मेरो त्यो कार्यक्रम छिर्न सक्दिनँ भनेर भन्नुभयो। र यहाँ दाताज्यूहरू पनि हुनुहुन्छ। हामी यो पहिलो चरणको कार्यक्रम सक्छौँ, कार्यक्रमलाई हामी छोटोभन्दा छोटो गर्दै सक्नेछौँ होइन। विभिन्न प्रकारका सहयोगहरू हुन्छन्। अहिले वडा अध्यक्षज्यूलाई पनि धेरैभन्दा धेरैले चाहिँ सम्मान व्यक्त गरिराख्नु भएको छ, माया व्यक्त गरिराख्नु भएको छ। र अहिले चाहिँ पहिला पनि अध्यक्षज्यूलाई अलिअलि यसो बक्सिसहरू आइरहेको छ होइन, राम्रो काम गर्नुभएको छ भनेर। र अहिले पनि आउनुभएको छ यहाँनिर चाहिँ पल्टन, म जे छ त्यही पढ्छु म, पल्टन कुमार राई, ए म त पल्टन लाउरे चाहिँ सम्झेँ, पल्टन कुमार राई चाहिँ पल्टन कुमार राई हुनुहुन्छ, सरस्वती राई हुनुहुन्छ। उहाँको जीवन दिने एकैछिन ल दाजु। पल्टन कुमार राईज्यूले चाहिँ अध्यक्षज्यूलाई धनबहादुर राईज्यूलाई 20,000 रुपियाँ चाहिँ बक्सिस उपहार होइन लिएर हातमा दिइराख्नु भएको छ सरस्वती राई। र उहाँले ल हाल काठमाडौँ होइन, हाल काठमाडौँ हुनुहुँदो रहेछ, यतापट्टि हुनुहुन्छ उहाँहरू।
घर चाहिँ काठमाडौँ, युके हालमा।
ए हाल युके, घर चाहिँ काठमाडौँ, तर अहिले चाहिँ धरानमा छौँ हामी यहाँ होइन। मेयर साहबको अभियान जहाँ छ त्यहाँ छौँ। ल दाजुले पहिला हस्तान्तरण उहाँलाई गरिदिनु होला।
हाम्रोबाट है।
ल बक्सिसहरू यति बेला
ल अब यसै गरी हजुर त्यही दिदिनु होला। यसै गरी रामकृष्ण राई हुनुहुन्छ, उहाँको हाल युके साउथ होल हाल युके साउथ होल हुनुहुन्छ। र अहिले चाहिँ ओखलढुङ्गा रुम्जाटार अनि ब्रह्मालु भन्ने हुनुहुँदो रहेछ उहाँ चाहिँ।
रमालो।
उहाँले 20,000, लु 20,000 फेरि उहाँलाई चाहिँ बक्सिस दिन हजार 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 भइहाल्छ होइन।
जोरदार ताली।
अनि ल हाम्रो दुवैजना सहयोगी दाताज्यूहरूलाई हामी आभार व्यक्त गर्दछौँ। उहाँहरूको यो के अरे हौसला दिनुभएको छ, त्यो हौसला अवश्य पनि हामी सबैलाई लाग्छ। यो धरान 4को लागि वडा अध्यक्ष धनबहादुर राईज्यूको लागि मात्र नभएर हामी सबैको लागि यो हौसला बन्नेछ। पैसा पाएर खुसी भयो भन्छन् होइन, यो पछि पैसा पाएर खुसी मात्रै भएको होइन, हामी यसले अर्को थप ऊर्जा पनि दिन्छ होइन। अब हामी धेरै कुरा नभनिकन एकपल्ट उहाँहरूले केही भन्नुहुन्छ कि किन धनबहादुर राईलाई नै छान्नुभयो होइन? यो
सबैभन्दा पहिलो कुरो हामी धराने हौँ।
दाजु एकैछिन ल, यो पनि लगाइदिउँ, उहाँको कुरा पनि सुन्नु पर्यो। यो उता यो पनि लगाइदिउँ त भाइ, तपाईँले अब झगडा हुनु। खै यता ऊ मेयर साहबलाई बोलाइदिनु। ए अर्को पनि रहेछ नि त, उहाँले आफूलाई भन्न मन लागेको कुराहरू ल।
अब बोल्दा भयो। सबैभन्दा पहिलो कुरो म के भन्न चाहन्छु भने हामी एक हौँ।
जातपात हामीलाई त्यो मतलब छैन। हामी सबैभन्दा पहिलो कुरो एक हौँ। अनि जति पनि हुन्छ तपाईँहरूले उहाँलाई साथ दिनुहोस्। हाम्रो धनबहादुर के अरे वडा नम्बर 4 को अध्यक्षलाई, अध्यक्ष साहबलाई, अनि हाम्रो मेयर साहबले भन्नुभएको छ मलाई चाहिँ के अरे अफिसमा आउँदाखेरि मात्रै नमस्ते गर्नु, नभएदेखि बाहिर नगर्नु। त्यही हो, तपाईँ हामीलाई नमस्ते चाहिँदैन, हामीलाई पद पनि चाहिँदैन। हामी राम्रोसित बसौँ, मिलेर खाउँ, मिलेर हिँडौँ, हामी दाजुभाइ भनेको एक भएर हिँडौँ, यति नै हो।
श्रमदान गरौँ।
सबै श्रमदान गर्नु भनेपछि हामी पछि नहटौँ।
घुमाइदिनु न, मेरो हो।
यसैमा म आएको हो। अनि किनभने मेरो त मेरो नाति जस्तो हो, भाइ हुन चाहिँ बादमा चाहिँ सँगै एउटै स्कुल पढेको है, उर्दू नै हो। गर्दाखेरि सँगै पढेको भन्दा पनि सँगै होइन, एउटै स्कुलमा पढ्यो। उहाँको सानो हो, म ठुलो हो। अब त्यही हो, अब दुःख सुख यस्तै। अनि उहाँको हामीले हेऱ्यौँ, हाम्रो मेयर साहबलाई
म चाहिँ धेरै फ्यान हो उहाँको, भन्नु न।
कति लभ गरिरहेको छु, उहाँहरू रुनुभयो।
युट्युबमा हेर्छु।
अनि हो त्यस्तै जो मान्छेको मन ठुलो हुन्छ त्यो मान्छेको के अरे माइन्ड अलिक सानो हुँदो रहेछ। त्यही भएर मद्दत गरौँ। अब यति नै, सबैले मद्दत गरौँ सबैलाई है।
यहाँको एकचोटि नाम पनि भनिदिनुहोस्।
बाँसबारी हो
के भन्नु
अहिले हाल।
किनभने उहाँको पथमा हिँडेर उहाँको सोचाइ, उहाँको भिजन, उहाँको दृष्टिकोणमा हामी हिँड्दाखेरि चाहिँ समाज सबैले चिन्यो, चिन्छ पनि, आर्थिक सहयोग गर्छ, नैतिक सहयोग गर्छ, भौतिक सहयोग गर्छ, सबै कुराबाट चाहिँ हामीलाई सुरक्षित दिलाएको छ। उहाँलाई अत्यन्त धन्यवाद मेयर साहबलाई पनि। र अहिले हामीले बनाइरहेको ढुङ्गे कला पार्कबाट सम्भावना 4जना मन्त्री हुने सम्भावना, इलेक्टेड होइन सेलेक्टेड। तपाईँको इलेक्टेड चाहिँ जनताबाट के अरे निर्वाचित भएर आउँछ, तर जनताको नजरबाट सिलेक्टेड मान्छे 4जना हुन सक्ने सम्भावना प्रबल 2जना भइसक्यो। सन्दीप रोहितले अब अलि म बुढो भएँ, अरू जेनजीले नै गर्नुपर्छ भन्नुभयो। मेयर साम्पाङकोले पनि पाउनु भएकै हो, तर पनि उहाँले केही कुराहरू चाप्लुसी नगर्ने भन्ने हुँदाखेरि मन्त्री पद नपाउँदाखेरि हाम्रो नभए ढुङ्गे कला पार्कले 4वटा प्रधान मन्त्रीहरू पाइरहँदाखेरि र हामीले गरेको काम पक्कै पनि अत्यन्तै राम्रो थियो, राम्रो हो भन्ने लाग्छ। त्यसमा चाहिँ बिर्सनै नहुने हाम्रो भैरव सर, रोजन सर लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ ढुङ्गे कला पार्कलाई जसरी सहयोग गरिरहनु भएको छ, नैतिक आर्थिक रूपमा, शारीरिक रूपमा, यो सामाजिक सञ्जालबाट चाहिँ के अरे कमेन्ट गरेर एउटा प्रोत्साहन दिलाएर समाचार सम्प्रेषण गरेर मिडियाकर्मी साथीहरू जसरी गइरहनु भएको छ, त्यसले गर्दाखेरि हामी त्यहाँ पुगेका छौँ। र उहाँहरूसँग अहिले युके बस्नुहुने काठमाडौँ निवासी उहाँहरूसँग हाम्रो चिनजान कुनै सम्बन्ध नै छैन, तर पनि यो सामाजिक सञ्जालले गर्दा अहिले उहाँले मलाई यति आत्मीयसँग 30औँ वर्षदेखि उहाँसँगै गोठाला गरेको, कोदाली खनेको, दाउरा बोकेको जस्तो गरेर उहाँले अघि भेट्न बित्तिकै बोल्नुभयो, तर म त देखेकै छुइनँ, पहिलोचोटि देख्छु उहाँलाई होइन। त्यो हिसाबले गर्दा चाहिँ आत्मीयता बनाएको छ यो श्रमले। यो श्रमलाई अत्यन्तै धन्यवाद। हामी श्रमलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। श्रमले गर्दा हामी जितेका छौँ। त्यसको लागि यी मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। र यहाँहरूले हामीले चालिरहेको पाइलामा तपाईँहरूले एकदमै होस्टे महसुस गर्नु त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। धन्यवाद। हस्।
अब अध्यक्षज्यूलाई चाहिँ उहाँहरू चाहिँ एकछिन बस्नु ल।
अरू छ होला नि त उहाँहरूको त।
अध्यक्षज्यू हतार हुनुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ, उहाँलाई हामी यहीँबाट बिदा गर्छौँ र हाम्रो दाताज्यूहरू चाहिँ एकछिन रहनु हुन्छ ल।
यो हामी चाहिँ फेरि यहाँ
होइन, उहाँहरूलाई हामी यता उहाँलाई बिदा दिने।
म जान्छु।
सुम्निया पारुवाहरू चाहिँ पहिला यो गर्ने ज्ञान हो।
त्यसो भने एकछिन यहाँ दिने लिने कार्यक्रम हुन्छ एकैछिन ल, त्यहीँ तपाईँलाई म कल गर्नु गर्छु।
अब सुम्निया पारुवाहरू पहिला अरे, अनि मात्रै यो चाहिँ म बोल्ने हो। हो,
अफिसमा आउनु ल।
होइन, अनि उहाँहरू हतार भयो नि त, दाजुले बिदा गर्नु।
तपाईँले भन्नु
मामा अलिक घाममा निस्किनु पर्ने भयो।
हाम्रो धरान।
ल डोनेसन यहाँनिर धमाधम चाहिँ डोनेसन यहाँनिर वाचन गर्दै हुनुहुन्छ।
काठमाडौँ चेली उत्रिनु भयो।
मिना दिदीले सक्नुभयो भने अब फेरि क्रमशः दत्त मामा र दिनेश सर पनि हुनुहुन्छ। ल म तपाईँलाई देखाइरहेको छु कहाँबाट कति डोनेसन आयो, सबै सबै म तपाईँलाई देखाउनेछु। ल यहाँ टी सर्टहरू पनि थुप्रो आएको छ डोनेसनको लागि। ल हेर्दै गर्नु होला, म तपाईँलाई क्रमशः देखाउँदै लानेछु तपाईँलाई।
उपस्थित सम्पूर्ण मिडियाकर्मीज्यूहरू र अन्य यहाँ हाम्रो साथ दिने हाम्रा सहकर्मीज्यूहरू, स्वतन्त्र भावना र सत्य र इमान्दारमा उपस्थित हुने हाम्रो मिडियाकर्मीज्यूहरू सम्पूर्णलाई म एकमुष्ट सेवा भन्न चाहन्छु। हाम्रो चेली धरानमा जन्मिनु भएको चेली काठमाडौँमा हुर्किनु भयो, त्यहाँदेखि हुर्केर युकेमा कार्यरत गरेर फेरि धरानमा आइपुग्नुभयो र उहाँले सुम्निमा पारुहाङको लागि सहयोग लिएर आउनु भएको छ। म यो सहयोगलाई हाम्रो चेलीलाई सेवारो भन्न चाहन्छु। सेवारो चेली, सेवारो। सम्पूर्णलाई पनि फेरि एकमुष्ट देश विदेशमा हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो सेवारो।
सेवारो
हाम्रो मिडिया हुन्छ, हामी सत्य बोल्छौँ, हामी अनैतिकता गर्दैनौँ, अनैतिकता भएर हिँड्दैनौँ। एकछिन मान्छे फुर्किन्छ तर अन्तमा टुक्रिन्छ। हामी त्यस्तो होइन, सदाबार हो। यो देशको मातृभूमि छोएर जन्मेर यही देशको माया गर्ने कर्मठ हामी स्वतन्त्र हो। सेवा र भन्न म चाहन्छु। यसै क्रममा उहाँ फेरि म हाम्रो चेलीलाई यहाँ पुकार्न चाहन्छु। उहाँ ज्वाइँ चेला हुनुहुन्छ पल्टन कुमार राई, अनि उहाँ हाम्रो चेली हुनुहुन्छ सरस्वती राई सम्पाङ र छोरा समीर राई, छोरी कविता राई। उहाँहरू काठमाडौँ खुमलटारमा बस्नुहुँदो रहेछ। हाल चाहिँ अहिले युकेमा कार्यरत गर्दै हुनुहुन्छ उहाँको। र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 2,01,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद।
पूर्ण काकालाई यता पठाइदिनु।
र यसै क्रममा यो ठुलो मिडिया भइसकेको थिएन, सानो मात्रै मिडिया भएको थियो र हाम्रो युकेबाट कुलदीपज्यूले पैसा पठाउनु भएको थियो, कुलदीप राईज्यूले। र कुलदीप राईमा पठाउनु भएको पैसा हाम्रो नम्बरी ज्यूले चाहिँ के अरे त्यो पैसा पूर्ण सुब्बाज्यूले चाहिँ के अरे हात मलाई लगाउनु भएको थियो। यसै मिडियाबाट कुलदीपजी तपाईँको पैसा आएर पनि मैले ब्याङ्कमा लोड गरिसकेको छु। सेवा र भन्न म चाहन्छु, फेरि पनि सेवा भन्न चाहन्छु। यसै क्रममा यदि हामी मान्छे नराम्रो भए किन यति धेरै कुम्लोहरू आउँथ्यो होला, किन आउँथ्यो होला? देशमा इच्छा हुने गरेर त हजारौँ लाखौँ मान्छे रहेछ भन्ने यसले बुझाउँछ। त्यसैले गर्दाखेरि कोरियामा 17 घन्टा ड्युटी गरे पनि दुःख गरेर उहाँहरूको बिचरा पेट काटेर यसरी भेष पठाउनु भएको छ। यसको विवरणको लागि यहाँ कसले
म काका, ए काका अरे मामा,
विवरणको लागि चाहिँ हाम्रो एकदमै
हाम्रो बहिनी को बहिनीहरू बोलाउनु पर्छ।
मिना सिंह।
माइक चाहिँ सार्दै गरौँ न बहिनी।
एकदमै हाम्रो मिना चित परिचित भान्जीले चाहिँ उहाँले चाहिँ यस विषयमा केही कुरा राखिदिनुहुन्छ, म अनुरोध गर्छु।
बहिनी बहिनी आउनु न, बहिनी उमेशहरू खै म बोलाएँ है।
धन्यवाद।
अब यहाँ रेडी हुनु। अब